नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक आर्थिक विभिन्न पाटोहरूको केलाउने मात्रै गर्दैनौँ, योसँग सरोकार राख्ने राजनीतिक विश्लेषक लगायतको लाइभ मार्फत धारणा समेत प्रस्तुत गराउने गर्छौँ। पछिल्लो समय सत्ता गठबन्धन बन्ने र भत्किने खेलहरू चलिरहेका छन्। सत्ताको खेल चल्दा देशको राजनीति नै अस्थिर छ, यहाँ अस्थिरताको खेती गरिन्छ भन्ने सिराबाट राजनीतिकर्मीहरू विकृत छन्। राजनीतिकर्मीप्रति नागरिकले विश्वास गर्ने होइन, विश्वास नगर्ने सिराबाट यति बेला विभिन्न बहस भइरहेका छन्। परिस्थिति यस्तै बनिरहेको छ। गत सोमबार मध्यराति नेपाली कांग्रेस र नेकपा एमाले बीच नयाँ सरकार बनाउने सहमति बन्यो। पहिलो पटक एमाले अध्यक्ष केपी शर्मा ओली र दोस्रो कार्यकाल अर्थात् चुनावी सरकारको नेतृत्व गर्ने गरी कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने, एमालेलाई प्रधानमन्त्रीसँगै अर्थसहितका 9वटा मन्त्रालय, कांग्रेसको भागबण्डामा गृहसहितका 10वटा मन्त्रालय, प्रदेशमा समेत 3-3वटा प्रदेश सरकारको भागबण्डा गर्ने सहमति जुट्यो। खेल सत्ताको थियो, स्थायित्व देशलाई विकास दिनका निम्ति अर्थात् बारम्बार चलखेल हुन सक्ने सत्ताको खेल रोक्नका निम्ति सत्ता गठबन्धन गरिएको भन्ने दावी गरियो र सँगसँगै कार्ड फालियो संविधान संशोधनको, अर्थात् आवश्यकता अनुसार संविधान संशोधन गराउनका निम्ति स्थायित्व दिने गरी यो वर्तमान संसदमा मात्रै होइन, आगामी निर्वाचनपछि हुने संसदमा समेत राजनीतिक स्थायित्व दिनका निम्ति आवश्यकता अनुसार निर्वाचन प्रणाली लगायतमा संविधान संशोधन गर्नका निम्ति यो गठबन्धन गरिएको दावा गरियो। अर्कोतर्फ यो गठबन्धन केवल कांग्रेस र एमाले बीचको मात्रै होइन, राष्ट्रिय सहमतिको आवश्यकता छ। यति बेला राष्ट्रिय सहमतिका साथ देशलाई समृद्ध बनाउने, नागरिकलाई खुसी र सुखी बनाउने अभिभारा पहिलो र दोस्रो दलले जिम्मेवारीपूर्वक निर्वाह गर्नका निम्ति यो गठबन्धन गरिएको, अर्थात् एमाले र कांग्रेस एक ठाउँमा मिल्नुपर्ने परिस्थिति सिर्जना भयो भन्ने दावी गरियो, गरिँदैछ। तर खेल केवल सत्ताको छ, अर्थात् खेल केवल सत्ताको मात्रै छैन। वर्तमान सरकारका, प्रचण्ड सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कतिपय कांग्रेस र एमालेकै शीर्ष नेता मुसिएका, अर्थात् पूर्व मन्त्रीसम्म मुसिएका घोटालाका फाइल खोल्ने संकेत गरिसकेपछि, अर्थात् उनीहरूमाथि धरपकडका निम्ति प्रहरी संयन्त्र नै परिचालन गरेपछि बच्नका निम्ति, आफ्ना नेताहरूलाई जोगाउनका निम्ति यो आवरणमा यो सत्ताको खेल भयो भन्ने कोणबाट समेत चर्चा चलिरहेको छ। स्वयं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले यो कुरालाई संकेत गरिरहेका छन् र कुन कुन फाइल खोलिसकेपछि के के कारबाहीको प्रक्रिया अगाडि बढाइसकेपछि यो खेल भयो भन्ने कुरा जनताले बुझ्नेछन्, बुझाइनेछ भन्ने कुराको संकेत गरिसकेका छन्। यति बेला आवश्यकता अनुसार संविधान संशोधन गर्न स्थायित्व सहित समृद्धिको अभियानका लागि गठबन्धन भनिए पनि दिगो नहुने विश्लेषण भइरहेको छ। अर्कोतर्फ प्राविधिक र संवैधानिक रूपमा मात्रै वर्तमान प्रधानमन्त्रीको कुर्सीमा पुष्पकमल दाहाल प्रचण्ड रहनेछन्। उनीसँगै प्रतिपक्षी बेन्चमा बस्ने तयारीसहित रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रविले यति बेलासम्म प्रचण्डको साथ छोडेका छैनन्। अर्थात् प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया पूरा गर्दासम्म रवि साथमै रहने संकेत देखिएको छ। हुन त प्रधानमन्त्री प्रचण्डसँग सरकारमा बसिराख्ने कुनै राजनीतिक वैधता नै बाँकी छैन। अर्थात् माओवादी केन्द्रको 32 सिट, रासोपाको 21 सिट, एकीकृत समाजवादीको 10 सिट र जसपाको 6 गरेर 69 सिट, अर्थात् 2075 सांसद संख्या रहेको प्रतिनिधि सभामा परीक्षण गरिरहनुपर्ने आवश्यकतै छँदै छैन। यद्यपि माओवादी केन्द्रले संसदको फेस गर्ने निर्णय लिइसकेको छ। पछिल्लो सत्ता समीकरणलाई माओवादी केन्द्रले भने विचार सिद्धान्तको देशलाई निकास दिने सहकार्य नभई पश्चगामी अहिलेसम्मको परिवर्तनलाई उल्ट्याउने चलखेल सहितको गठबन्धनको आरोप लगाएको छ। आखिर सत्ताबाट प्रतिपक्षी मोर्चामा धकेलिँदै गर्दा हरेक चालबाजी गरेर सत्तामा टिकिरहने प्रधानमन्त्री प्रचण्डको पार्टी नेकपा माओवादी केन्द्रले कांग्रेस एमालेको गठबन्धनलाई, कांग्रेस एमालेको सत्ता सहकार्यको अभियानलाई कसरी लिइरहेको छ त? नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
स्टेक होल्डरहरूको बीचमा सरसल्लाह, परामर्श र छलफलको प्रक्रियाबाट गएर चाहिँ तपाईँको संविधान संशोधनको वेबबाट जानुको सट्टामा अन्तरकुन्तर मध्यरातमा चाहिँ तपाईँको अदृश्य रूपमा जुन षड्यन्त्रकारी ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले जसरी संविधान संशोधन गर्ने भन्ने कुरा उठाइरहेको छ र त्यसमा केही केही विषयहरू उठान गरेका विषयहरू हेर्दाखेरि निशाना गरेर त्यसलाई उल्टाउने कोणबाट चाहिँ गरेर संविधान संशोधनको चर्चा गरिएको छ। यसले चाहिँ तपाईँको अहिलेको वर्तमान मतलब उपलब्धिहरू जो छ यो उपलब्धिलाई उल्टाएर 47 सालको सेरोफेरोको संविधानको दिशामा लान खोजिएको त होइन भन्ने प्रकारको आशंका उठ्ने ठाउँ पैदा भएको छ। यस अर्थमा पनि यो पश्चगामी छ, प्रतिगामी छ। अर्को कुरा, संविधान संशोधन कहिले गर्ने हो त, कहिले चाहिँ संविधान संशोधनको एजेन्डा ओपन गर्ने हो त भन्दाखेरि चाहिँ जहिले सुकै पनि बाह्रै मासे संविधान संशोधनको मतलब प्रावधानहरू ओपन हुँदैन र त्यो ओपन कतिखेर हुन्छ त भन्दाखेरि चाहिँ जब सापेक्षिक रूपले मुलुक स्थिरता हुन्छ, स्थायित्व हुन्छ र संविधानको मुद्दा भनेको इन्टरनल कोर्स हो, इन्टरनल विषय हो, आन्तरिक विषय हो। आन्तरिक विषय हुँदा हुँदै पनि चाहिँ मुलुकको राष्ट्रिय अस्मितामाथि, मुलुकको राष्ट्रिय अस्मिता सापेक्षिक रूपले सुदृढ भएको बेलामा संविधानका कुराहरू संशोधन हुन सक्छ। दलहरूको बीचमा संवादको आधारमा, सहमतिको आधारमा सदनको प्रक्रियाबाट संशोधन हुन सक्छ। तर यतिखेर मुलुक तेस्रो शक्ति राष्ट्रहरूको बीचमा टकरावको अवस्था छ, विश्व परिस्थिति टकरावको अवस्था छ। एउटा पुरानो चाहिँ एक ध्रुवीय विश्वको चाहिँ एउटा पुरानो चाहिँ सत्ताको एउटा मतलब विश्वव्यापी प्रभुत्व कायम छ। अर्को चाहिँ तपाईँको समाजवाद, स्वाधीनता, स्वतन्त्रता र समाजवादको चाहिँ आधारमा एउटा नयाँ सभ्यताको विकासको पनि सुरुवात भएको छ र यो नयाँ सभ्यता र नयाँ विचारको विकासको साथै पुरानो सभ्यता र पुरानो विचारको बीचको टकराव पनि चलिरहेको छ। विश्वव्यापी रूपमा जुन टकराव चलिरहेको छ, यो टकरावले कतै तेस्रो विश्वयुद्ध हुने हो कि भन्ने प्रकारको आशंका पनि पैदा भइरहेको छ। र यो तेस्रो विश्वयुद्धको सङ्घारमा रहेको स्थितिमा अथवा पूर्व सन्ध्याको स्थितिमा रहेको अवस्थामा हरेक मुलुकहरू, नेपाल लगायतका हरेक मुलुकहरूको रक्षाको निम्ति, स्वाधीनताको निम्ति, स्वाधीनताको रक्षाको निम्ति शान्तिपूर्ण रूपले आफ्नो मुलुकको स्थिरता, स्थायित्व कायम राख्दै नर्मल कोर्समा राज्यलाई लैजानुपर्छ, राष्ट्रलाई रन गर्नुपर्दछ। त्यसो भयो भने मात्रै यो तनावको स्थितिबाट मुलुकको अस्मितालाई बचाउन सकिन्छ। अन्यथा यो कोर्सबाट नगइकन चाहिँ तपाईँको यतिखेर सैन्य शक्तिको अभ्यास गरिरहेका शक्ति राष्ट्रहरू एकातर्फ त्यो अभ्यासरत रहिरहेको अवस्थामा अर्कोतर्फ तपाईँको आन्तरिक डेमोक्रेसीका मुद्दाहरूलाई ओपन गरेर चाहिँ हैन छलफल र बहसको रूपमा अथवा संशोधनको रूपमा तपाईँ यो रूपले उठान गर्न थाल्नुभयो भने हाम्रो नियतमा, हाम्रो उद्देश्यमा खोट नहोला, कमजोरी नहोला, सीमा नहोला, तर चाहिँ परिणाम त के हुन्छ त भन्दाखेरि चाहिँ संविधानको इस्युलाई लिएर पान्डोराको बक्सा बनाउँदै गएर चाहिँ अन्तहीन प्रकारको विवादमा फसाउँदै गएर चाहिँ तपाईँको मुलुकमा द्वन्द्व मचाउने दिशातर्फ जान सक्छ। र यसरी द्वन्द्व मचाउने, आन्तरिक रूपमा सिस्टमलाई ड्यामेज गरिदिने, एउटा स्थापित सिस्टमलाई ड्यामेज गरिदिने, अर्को स्थापना गर्न नसक्ने, भ्याकुमको स्थिति पैदा हुने र सङ्कटको स्थिति सिर्जना हुने प्रक्रियाबाट गयो भने शक्ति केन्द्रहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन जान्छ। त्यसकारणले राष्ट्रिय अस्मिताको कोणबाट हेर्दाखेरि पनि अहिले यो कदम राष्ट्रघाती कदम छ भन्ने देखिन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा सरकार गठनको कुराको बारेमा हो। सदनमा यो त्रिशङ्कु संसद बन्यो। त्रिशङ्कु संसद बनेको हुनाले हामीले के भन्यौँ भन्दाखेरि यो अवस्थामा सहमतिको गभर्मेन्ट बनाउन सके राम्रो हुन्थ्यो, निर्वाचन प्रणाली पनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली गर्न पाए राम्रो हुन्थ्यो र सदनमा पनि सत्ता पक्ष र विपक्ष नभनिकन चाहिँ सबैलाई सत्ता पक्ष बनाउन पाए बेस हुन्थ्यो, राष्ट्रिय सहमतिको मोडलबाट जान पाए हुन्थ्यो भनेर पटक पटक भनेका थियौँ। संविधान निर्माणको बेलादेखि नै पटक पटक भनेका थियौँ, तर सहमत हुन सकेन। सहमत हुन सकेन र पटक पटक निर्वाचनको परिणाम पनि त्रिशङ्कु प्रकारको हुँदै आयो।
त्यसकारणले त्रिसंकुच प्रकारको हुँदै आएको स्थितिमा हामीले के भन्यौँ भन्दाखेरि जनताले सहमतिले अगाडि बढ भनेर म्यान्डेट दिएको छ, त्रिसंकुच प्रकारको म्यान्डेट दिएको छ, कसैलाई मात्रै मेजोरिटी दिएको छैन। त्यसो भएको हुनाले सहमतीय गभर्मेन्ट बनाउने अभ्यास गरौँ। हामीले दशौं पटक चाहिँ तपाईँको चाहिँ सहमतीय गभर्मेन्ट बनाउनका लागि प्रयास गऱ्यौँ, तर त्यो बेलामा कोही नै पनि दलहरू तयार भएन, कुनै पनि दलहरू तयार भएन। अहिले चाहिँ तपाईँको मध्यरातमा चाहिँ गठन गरेर दुई दलको बिचमा सहमति गरेर यो राष्ट्रिय सहमतिको हो भनेर चाहिँ राष्ट्रिय सहमतिको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर राष्ट्रिय सहमतिको हल्ला गरिएको छ, हैन? राष्ट्रिय सहमतिको हल्ला गरिएको छ। यथार्थतामा राष्ट्रिय सहमति हो त भनेर कुरा बुझ्न खोज्दाखेरि दुई दलको सहमति छ, सहभागितामा चाहिँ भनेर भनेको छ। त्यही दुई दलको बिचमा फरक फरक खालको छ। एउटा भन्छ राष्ट्रिय सहमति भनेर भन्छ, अर्को भन्छ होइन राष्ट्रिय सहमति होइन है, यो भ्रम नपरोस्, दुईटा दलको बिचमा मिलेर जाने कुरा हो, दुईटा दलको बिचमा मिलेर सरकार गठन गर्ने कुरा हो, राष्ट्रिय सहमतिको कुरा होइन, भ्रम नपर्नु। राष्ट्रिय सहमतिको लागि संवाद गर्न पनि जरुरी छैन, यो राष्ट्रिय सहमति होइन भनेर अर्को दलले भनिरहेको चाहिँ छ। भनेपछि त राष्ट्रिय सहमतिको कुरा पनि एउटा ढुङ मात्रै रहेछ, यो वाहियात रहेछ, हैन भन्ने कुरा प्रष्ट देखिन्छ। र एवं प्रकारले अब यो अवस्थामा तपाईँको यतिखेर यो कोलिसन वामपन्थीहरूको मेजोरिटी रहेको कोलिसन रहिरहेको अवस्थामा, हैन, रहिरहेको अवस्थामा अर्को कोलिसनमा जानुपर्ने जरुरी किन त भन्दाखेरि चाहिँ त वामपन्थीहरूको कोलिसनलाई भङ्ग गरेर चाहिँ अर्को कोलिसनमा जाने भनेको त एक अर्को शब्दमा त दक्षिणपन्थी कोलिसनमा जाने कुरा हो। दक्षिणपन्थी कोलिसनमा जाने भनेर भनेको त प्रकारान्तरले पश्चगामी दिशामा जाने कुरा हो। त्यस कारणले गर्दाखेरि सरकार गठनको दृष्टिकोणले पनि यो चाहिँ पश्चगामी दिशातर्फ गइरहेको देखिन्छ। अब यो कोलिसन छोड्नुपर्ने कारण के थियो त चाहिँ भन्दाखेरि उल्लेखनीय रूपमा त्यस्तो केही कारण देखिँदैन।
यो थियो नेकपा माओवादी केन्द्र अर्थात् सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पार्टी नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको वर्तमान गठबन्धन अर्थात् एमाले र काङ्ग्रेसको मिलनबारेको धारणा। उनी भन्दै थिए वामपन्थ छोडेर दक्षिणपन्थ र पश्चगामी तर्फ यो गठबन्धन अघि बढ्यो। यसले विगतका परिवर्तनलाई संस्थागत गर्ने होइन, संविधान संशोधनको नाममा खेलबाड गरेर भाँड भैलोको स्थिति पैदा गर्ने र देशमा एउटा भाँड भैलो झाँगिएर विदेशी चलखेलको रणभूमि नेपाल बन्ने त होइन भन्ने चिन्ता बढेको अभिव्यक्ति दिँदै थिए र सँगसँगै देशलाई सबै मिलेर सबल बनाउनु पर्ने, सक्षम बनाउनु पर्ने विषयमा माओवादीले बारम्बार राष्ट्रिय सहमतिको मुद्दालाई उठाइरहेको, तर त्यति बेला काङ्ग्रेस एमाले, यिनै काङ्ग्रेस एमालेका नेताहरूले अवमूल्यन गरेको, स्वीकार गर्न तयार नभएको, यति बेला भने उनीहरू नै सहमति, राष्ट्रिय सहमतिको नाममा यो पश्चगमनतिर लागेको आरोप देव गुरुङले लगाउँदै थिए। हुन त नेकपा माओवादी केन्द्र होस् या अन्य कुनै दल, सत्तामा रहँदा सबथोक ठिकठाक देख्ने प्रतिपक्षीमा धकेलिनु परेपछि, सत्ता गुमेपछि सर्वस्व गुमेको रूपमा चाहिँ छटपटी अभिव्यक्त गर्ने, अरूप्रति आरोप प्रत्यारोपको राजनीति गर्ने यो नेपाली राजनैतिक संस्कार नै बनिरहेको छ। यो संस्कारको निरन्तरता अब सत्ता पक्षबाट प्रतिपक्षमा धकेलेका दलहरूले, ती दलका शीर्ष नेताहरूले, सांसदहरूले सडकदेखि सार्वजनिक फोरमदेखि संसदसम्म अभिव्यक्त गर्नेछन्। यसलाई नेपाली राजनीतिको एउटा गलत संस्कारका रूपमा स्वीकार्नुको विकल्प देखिँदैन। आखिर वर्तमान गठबन्धन फेरेर एमालेलाई आफ्नो कित्तामा ल्याउन सफल भएको नेपाली काङ्ग्रेसले अहिलेको उपलब्धिलाई, अर्थात् अब एमाले र काङ्ग्रेसको गठबन्धनमा बन्ने सरकारलाई कुन रूपमा हेरिरहेको छ त? यति बेलासम्म पनि रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्रीसँग, अर्थात् प्रचण्ड नेतृत्वको काम चलाउ सरकारकै गृहमन्त्री रहँदा समेत रविले एमाले काङ्ग्रेसका शीर्ष नेता पूर्व मन्त्री मुछेका घोटालाका फाइल खोल्ने र कानुनी डन्डा बर्साउने त्रासदी समेत यति बेला काङ्ग्रेस एमालेमा छ। सत्ता सहयात्रामा अघि बढ्न लागेका यी दुई दल काङ्ग्रेस र एमाले एक खालको त्रासदीमा देखिएका छन्। काङ्ग्रेसले प्रधानमन्त्रीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिँदै गर्दा एमालेसँगको सत्ता सहकार्यको सहमतिलाई अनुमोदनसम्म गरेको छ। अबका क्रममा नेपाली कांग्रेसका प्रवक्ता पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको यो अभिव्यक्ति।
कार्य सम्पादन समितिको बैठक समाप्त भयो। कार्य सम्पादन समितिले मूलत जुन पूर्व पदाधिकारीको बैठकमा नेपाली कांग्रेस पार्टी र एमाले पार्टी बीच जुन समझदारी भएको थियो, आगामी सहकार्य गरेर जाने, सरकार निर्माण गर्ने सम्बन्धमा त्यसलाई स्वागत गर्यो र समर्थन गर्यो र सँगसँगै जुन दुई दलको नेताहरूको बीचमा समझदारी भएको थियो, हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचमा जुन समझदारी भएको थियो, त्यो समझदारी भएको विषयको मूल विषयवस्तु पहिला पनि हामीले तपाईहरूलाई सञ्चारकर्मी साथीहरूलाई उल्लेख गरिसकेका छौँ। मूलभूत रूपमा देशमा स्थायित्व दिनको लागि सुशासन, स्थायित्व, आर्थिक समृद्धिका लागि यो सहकार्य गर्ने, राष्ट्रिय सहमति पनि यसलाई सकेसम्म जुटाउने र मुद्दामा सहमत दलहरूलाई पनि यसमा जोड्ने र जहाँसम्म नेतृत्वको सवाल छ, सरकारको नेतृत्वको सवाल छ, सुरुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्ने र दोस्रो चरणमा निर्वाचन सम्पन्न, आम निर्वाचन सम्पन्न नभएसम्म हाम्रा पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले नेतृत्व गर्ने, यही विषय नै समझदारीको मूल विषयवस्तु हो र त्यो समझदारीलाई कार्य सम्पादन समितिले अनुमोदन गरेको छ। र अर्को विषयवस्तु चाहिँ जुन पार्टी सभापतिले जुन निर्णय गर्नुभएको थियो भातृ सङ्गठनको सम्बन्धमा, समय थप्ने सम्बन्धमा र निर्देशक समितिको सम्बन्धमा, त्यो निर्णयलाई पनि, सभापतिको निर्णयलाई पनि कार्य सम्पादन समितिले अनुमोदन गरेको छ। यही नै विषयवस्तु।
बाँकी जस्तो संविधान संशोधन गर्दै गर्दा कङ्ग्रेसले उठाउन चाहेका कुराहरू के के हुन् संशोधन गर्न चाहेका?
अरू विषय सुन्न न, ती विषय त कुन कुन विषय हुन्छ, कहाँनिर चाहिँ संशोधनको आवश्यकता छ भन्ने विषय त पछि वर्कआउट हुन्छ नि। अहिले मूलभूत रूपमा एउटा मोटो समझदारी भयो। अहिलेसम्मको संविधान कार्यान्वयनको अनुभवबाट पनि कतिपय विषयवस्तुलाई चाहिँ हामीले रिभिजन गर्नुपर्ने आवश्यकता देखियो, संशोधन गर्नुपर्ने आवश्यकता देखियो, सुधार गर्नुपर्ने आवश्यकता देखियो। त्यसलाई अझ सघन छलफल गरेर, सम्पूर्ण दलहरूसँग पनि छलफल गरेर कहाँ कस्तो खाले सुधार र संशोधनको आवश्यकता छ त्यो त पछि यो गृह कार्य गरेरै यो कुरा छलफलमा आइहाल्छ।
प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुभएको छ, एक महिना कुर्छ त अब नयाँ बन्ने
अब यसमा त हामीले के भनेका छौँ भने सबभन्दा ठुला दलहरू, दुईटा दल नेपाली कांग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ। त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ र अरू दलको समेत समर्थन घोषणा भइरहेको छ। अरू दलहरूले पनि यो चाहिँ नयाँ जुन समीकरण बनेको छ त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ यो मार्ग प्रशस्त गर्न पनि आग्रह गरेका छौँ।
जस्तो यहाँहरूले निर्वाचन पद्धति परिमार्जन गर्न खोज्नु भएको छ, कस्तो कस्तो चाहनु भएको हो?
त्यही त अरू मैले भनिहालेँ नि, यो विषयमा सुन्नुहोस् न, संविधान संशोधनको विषयमा निर्वाचन प्रणाली होस् या अरू विषय होस्, त्यसमा त सघन छलफल भएर अनिखेरि यो यसरी भन्ने आउँछ। अहिले कहाँ हुन्छ? अहिले त्यो डिटेलमा त्यो सहमति समझदारी भइसकेको विषयवस्तु होइन, मोटामोटी यो संविधानमा संशोधनको आवश्यकता छ, निर्वाचन प्रणाली पनि एउटा विषयवस्तु, महत्त्वपूर्ण विषयवस्तु हो भन्ने कुरा मात्रै अहिलेको विषयवस्तु हो। त्यसको डिटेल त पछि आइहाल्छ।
जस्तो सरकार सञ्चालनको विषयलाई लिएर पनि प्रश्न उठिरहेको छ, दुईटा ठुला दलको सरकार सञ्चालन आफैमा कठिन कुरा हो र यहाँहरूले कस्तो व्यक्तिको नेतृत्वमा चाहिँ मन्त्रीहरू पठाउने चाहिँ गृह कार्य ठान्नुभएको?
अनि यो कुरो अब पछि हुन्छ। पहिला त यो प्रधानमन्त्रीले चाहिँ मार्ग प्रशस्त गर्नु पर्यो, अनि त्यसपछि यी कुराहरू अब प्रक्रिया।
यो थियो नेपाली कांग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको अभिव्यक्ति। उनी भन्दै थिए एमाले र कांग्रेसबीच सत्ता सहकार्य अर्थात् सत्ताको भागबण्डा गर्ने सहमति जुट्यो। त्यही अनुसार दुईवटा दलबीच एउटा सहकारी भएको विषय दुई दलका बैठक मार्फत अनुमोदन भएको छ र बाँकी प्रक्रिया अगाडि बढ्छ। अर्थात् सत्ता सहकार्य कसरी हुन्छ भन्ने प्रश्नमा उनी जवाफ दिँदै थिए। सत्ता सहकार्यको थप प्रक्रियाको विषयमा प्रधानमन्त्रीले मार्ग प्रशस्त गरेपछि अर्थात् प्रधानमन्त्रीले राजीनामा दिएपछि वा विश्वासको मत गुमाएपछि संवैधानिक प्रक्रियाबाट हटिसकेपछि बाँकी प्रक्रिया अगाडि बढ्छ, त्यसको विषयमा पछि जानकारी गरौँला भन्ने अभिव्यक्ति डाक्टर प्रकाश शरण महतको थियो। हुन त यो सत्ता सहकार्यलाई स्थायित्वका निम्ति, देशलाई विकासमा गति दिनका निम्ति भनिएको छ, तर भागबण्डा यसरी मिलाइएको छ कि सत्ताका निम्ति अरू सानातिना दललाई अवसर दिने भन्दा हामी दुईटा दल पहिलो र दोस्रो बाहिर बसेर अर्थात् एउटा प्रतिपक्षमा अर्को सत्ताकै एउटा भागबण्डाको भाग खोजेर बसेर भन्दा हामी मिलेर आलो पालो सरकार चलाउँ, भाग पनि आफै खाउँ भन्ने नियतले गठबन्धन भनेको प्रश्न देखिन्छ, किनकि यहाँ भागबण्डाको कुरो छ। यदि इमान्दारिता, राजनीतिमा इमान्दारिता हुन्थ्यो भने एउटा दलले समर्थन गरेर बाँकी रहेको तिनै वर्ष सरकारको नेतृत्व गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ भन्ने हिम्मत हुनुपर्थ्यो जति बेला राजनीतिमा इमान्दारिता देखिन्थ्यो। तर कुरो भागबण्डाको छ। प्रदेशमा तीन तीनवटा प्रदेश सरकारको भागबण्डा, मन्त्रीको भागबण्डा, अनि सङ्घीय सरकारमा 10वटा 9वटा मन्त्रालयको भागबण्डा, अनि प्रधानमन्त्री पनि आधा आधा कार्यकालको भागबण्डा। यहाँ सत्ता स्वार्थको भागबण्डा मिलेपछि सबथोक हुन्छ, भागबण्डा मिलेन भने गडबड हुन्छ भन्ने राजनीतिक प्रवृत्ति प्रष्टै देखिएको छ, जुन कुरा सतहमा आइरहेको छ। यसरी भागबण्डाको राजनीति जाँगिँदै गर्दा, भागबण्डाको राजनीतिले देशलाई विकृत बनाउँदै गर्दा राजनीतिप्रति नागरिकमा वितृष्णा बढिरहेको छ। राजनीतिप्रति वितृष्णा बढ्दै गर्दा भ्रष्टहरूलाई तह लगाउनुपर्छ, विगतमा भ्रष्टाचारमा मुसिएका नेताहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, राजनीतिक संरक्षण होइन, गल्ती गर्नेलाई, भ्रष्टहरूलाई, ठगी गर्नेहरूलाई, राज्य कोषमाथि लुट मचाउनेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने जनमत बाक्लो छ। अर्थात् कतिपय परिवर्तन गराउँछौँ यो विकृत राजनीतिलाई भन्ने नयाँ दलहरूले पनि सुशासनको कुरा गरिरहेका छन्, सदाचारको कुरा गरिरहेका छन्, भ्रष्टहरूलाई तह लगाउने कुरा गरिरहेका छन्। रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका फाइल खोल्दा, भिआइपी नेताहरूलाई पक्राउ गर्न खोज्दा एमाले र कांग्रेस मिलेको आरोप मंगलबार मात्रै लगाएका थिए। यो आरोपको खण्डन गर्दै, यो आरोपलाई चिर्दै भ्रष्टाचारका फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई अहिले पनि समय छ, हामीले ठुला घोटालाका फाइल खोल्दै थियौँ, त्यसकारण एमाले र कांग्रेस एक भए भन्नुभन्दा प्रधानमन्त्रीले राजीनामा नदिँदासम्म अर्थात् एक महिनासम्म गृहमन्त्री बन्नुहुन्छ, धमाधम फाइल खोलेर गलत गर्ने जो कोही भए पनि कारबाहीको दायरामा ल्याउन नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चुनौती दिएका छन्। अबको क्रममा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछानेलाई दिएको यो चुनौती प्रस्तुत गर्छौँ।
साथीहरूलाई त के लाग्यो होला भने भ्रष्टाचारको हामीले फाइल खोल्दै थियौँ, त्यसकारण सरकारबाट हटाइयो। अहिले पनि हुनुहुन्छ त गृहमन्त्री, आज साँझसम्म गृहमन्त्री होला। प्रधानमन्त्री राजीनामा नदिनु भएमा एक महिना होला। सबै फाइलहरू, कुनै पनि फाइलहरूमा कुनै आग्रह, कुनै पूर्वाग्रह कसैका बारेमा राख्नुहुन्न। को कुन राजनीतिक आस्थामा रहनुहुन्छ त्यो अलग कुरा हो, तर भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुराको सन्दर्भमा सबभन्दा पहिले बलियो कानुनहरू बनाउने को भन्दा कांग्रेसकै पनि पर्नुभयो होला नि त।
तर कानुन कसले बनायो त? अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 सर्च गरेर हेर्नुहोस् न, कसले बनायो त्यो कानुन 2048मा? कांग्रेसले बनायो। भ्रष्टाचार निवारण ऐन 2059 कसले बनायो? कांग्रेसले बनायो। मुलुकी अपराध संहिता 2074 सालको भदौ 1 गते जारी कसले गर्यो? कांग्रेसको नेतृत्वको सरकारले गर्यो। कांग्रेसका पनि पर्नुभयो होला। हामीले के लेखेनौँ भन्दा भ्रष्टाचार नियन्त्रण गर्ने कानुन बलियो चाहिन्छ भन्ने भावनालाई लेख्दै गर्दा के लेखेनौँ भने यो कानुनको तहत कांग्रेसका नेताहरू चाहिँ जेल जानुहुन्न त लेखेनौँ, लेख्न मिल्दैन थियो। को जेल जानुहुन्छ त्यो अलग कुरा हो। फाइल जे अहिले केही प्रक्रियामा होला तिनले अगाडि बढ्छन्, जे चाहिँ खुल्न बाँकी होला ती खुल्छन्। अहिले बन्दै गरेको गठबन्धनले भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि बलियो ढङ्गले कार्य गर्नुपर्छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको गृहमन्त्री रवि लामिछानेलाई दिएको चुनौती। उनी भन्दै थिए कांग्रेसकै पहलमा भ्रष्टाचार नियन्त्रणका अनियमितता नियन्त्रण गर्ने सरकारी संयन्त्रहरू तयार भएका छन्, अर्थात् कानुन निर्माण भएका छन्। त्यसैले कांग्रेस भ्रष्टहरूलाई काखी चाप्ने पक्षमा छैन, भ्रष्टहरूलाई संरक्षण गर्ने पक्षमा छैन। कांग्रेस बिना भेदभाव निष्पक्ष रूपमा कानुनी राज्य स्थापना गर्ने अभियानमा छ, जुन कुरा विगतदेखि हामीले प्रष्टसँग अगाडि बढाएका छौँ भन्ने आफ्नो फेरिस्ता कांग्रेसले खेलेको भ्रष्टाचार नियन्त्रण सुशासनको अभियानको फेरिस्ता पस्किँदै भन्दै थिए, चाहे जोसुकै परुन्, चाहे कांग्रेसका परुन्, चाहे एमालेका परुन्, चाहे रासोपा अर्थात् माओवादी केन्द्रका जोसुकै परुन्, पाइपलाइनमा रहेका भनिएका भ्रष्टाचारीका अर्थात् अनियमितताका फाइल खोल्दा सरकार ढल्न लाग्यो अर्थात् गठबन्धन फेरियो भन्नुभन्दा पनि फाइल खोलेर देखाउन उनले चुनौती दिएका छन्। यो चुनौतीको सामना गृह मन्त्रालयको कुर्सीमा बसेका रवि लामिछानेले कसरी फेस गर्लान् अर्थात् मौनतामै मम भन्लान्, यो भने प्रतीक्षाको विषय भनेको छ। अब प्रतीक्षा बाहेक यसमा कुनै कुरा गर्ने ठाउँ छैन। अब सत्तापक्ष, विगतको सत्तापक्षबाट प्रतिपक्षी मोर्चामा धकिलिएको नेपाली कांग्रेस प्राविधिक र संवैधानिक रूपमा प्रचण्ड सरकार टिक्यो रहन्जेलसम्म प्रतिपक्षी मोर्चामा हुनेछ। यसपछि भने सरकारमा फर्किनेछ अर्थात् सत्तापक्षको बेन्चमा हुनेछ। त्यति बेला कांग्रेसले सदनदेखि सडकसम्म सार्वजनिक फोरमसम्म उठाएका जति पनि घोटालाका चर्चाहरू छन्, नेपाली नेकपा एमालेका अध्यक्ष समेत पूर्व मन्त्री केही नेताहरू मुछिएको गिरिबन्धु टी स्टेट, झापाको गिरिबन्धु टी स्टेटको सरकारी जग्गा सट्टा भर्नाको विषय छ, अन्य पाइपलाइनका यी मुद्दा विवादका विषय छन्। यिनीहरूमाथि अब कस्तो अनुसन्धान हुन्छ, कस्तो कारबाही हुन्छ, कांग्रेसले खुट्टा कमाउँछ कि हिम्मत गर्छ, यो भने हेर्न बाँकी छ। किनकि विगतमा आफूले खोलेका कुराहरूले, आफूले बोलेका कुराहरूले नेताहरूलाई पिरोलिरहेको छ, मन्त्रीहरूलाई पिरोलिरहेको छ। यो खालको राजनीतिक प्रवृत्ति देखिन्छ या इमान्दारिताको कुरा हुन्छ, यो भने हेर्न बाँकी छ। आजै नेकपा एमाले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिने, मन्त्रीहरूलाई फिर्ता बोलाउने जुन तयारी गरिरहेको छ, आज साँझ मन्त्रीहरूले राजीनामा बुझाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिने कुरो पनि आएको छ। हुन त मङ्गलबारको बैठकले प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न आह्वान गरेको थियो। प्रधानमन्त्री पछि नहटिसकेपछि अब राजीनामा बुझाएर सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्ने कुरा आइरहेको छ। के हो यसको वास्तविकता? हामीसँग नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद छ यहाँलाई।
जुन यो नेकपा एमाले र नेपाली कांग्रेस बीच एउटा स्थायित्व सहित आवश्यकता अनुसार संविधान संशोधन गर्दै देशलाई निकास दिने, विकास दिने अभियानका रूपमा चाहिँ सत्ता सहकार्यको एउटा सहमति जुटेको छ। यो अनुसार सरकार निर्माणको प्रक्रिया अगाडि बढ्दै गर्दा प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने, संसदमा विश्वासको मतको एउटा प्रक्रिया फेस गर्ने बताइरहेको अवस्था छ। नेकपा माओवादी केन्द्रले निर्णय गरिरहेको छ। तपाईँहरूका मन्त्रीहरूले कहिले राजीनामा दिने हो, समर्थन फिर्ता कहिले लिने हो, कसरी अघि बढ्छ यो प्रक्रिया, अब जानकारी गराइदिनुहोस् न।
यस सम्बन्धमा नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक हिजो बसेको थियो। सचिवालयको बैठकबाट प्रश्न हामीले निर्णय गरेका छौँ। पहिलो, हामी अहिले पालवाला सरकारमा हामी सहभागी छौँ। अब यो सरकारबाट अब मुलुक अगाडि सँगै नेकपा एमाले जोडेर जाने कुरा अब हामी यसमा रहने कुरा र अब हामी सहितको सरकार अब अगाडि बढ्ने, यही वर्तमान प्रचण्ड नेतृत्वको सरकार अगाडि बढ्ने कुरा बाट हामीले नेपाली कांग्रेस र नेकपा एमाले बीचको नयाँ सत्ता सहयात्रा गरेर जाने गरेको निर्णय गरेका छौँ। त्यस हिसाबले हामीले हिजो बैठकबाट के निर्णय गर्यौँ भने दुई ठुला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले मिलेर नयाँ राष्ट्रिय सरकार निर्माण गर्ने समझदारी बनिसकेपछि त्यो समझदारी बमोजिम वर्तमान सरकारका प्रधानमन्त्रीजीले नयाँ राष्ट्रिय सरकार निर्माणको लागि मार्ग प्रशस्त गर्न आज बेलुकासम्म आह्वान गर्ने भनेर हामीले निर्णय गर्यौँ। यदि मार्ग प्रशस्त उहाँले गर्नु भएन भने अब आज साँझसम्ममा नेकपा एमाले अब कसरी अगाडि बढ्ने, सरकारलाई दिएको समर्थन फिर्ता लिने, सरकारका मन्त्रीहरूलाई फिर्ता बोलाउने बारेमा पार्टीले आवश्यक निर्णय आज साँझसम्म गर्छ। यस सम्बन्धमा हाम्रो साधारण आग्रह सामान्य प्रधानमन्त्रीज्यूलाई के हो भने सरकारमा रहेको सबैभन्दा ठुलो दल नेकपा एमाले सरकारबाट बाहिरिँदै नयाँ नेपाली कांग्रेस सहित छुट्टै राष्ट्रिय एउटा चाहिँ सरकार निर्माण गर्ने, महत्त्वपूर्ण एउटा देशको निकासको लागि सरकार निर्माण गर्ने जे समझदारी बनिसकेको छ, यो अवस्थामा संसदको आजको गणितलाई हेरेर सम्माननीय प्रधानमन्त्रीज्यूले यो फ्लोर टेस्टको पक्षमा आफूलाई उभ्याउने ढङ्गबाट जाने कुरा भन्दा पनि राष्ट्रिय सरकार निर्माणको प्रक्रियामा साथ समर्थन गरेर बरु माओवादीलाई पनि हामीले आह्वान गरेका छौँ राष्ट्रिय सहमतिको सरकारमा जोडेर जाने कुरामा अन्यथा पाटोबाट जान उहाँले राजीनामा दिएरै मार्ग प्रशस्त गर्नुहुन्छ भन्ने हाम्रो भरोसा र विश्वास अहिलेसम्म दिनुहुन्छ भन्ने लाग्छ। अब त्यो दिने स्थिति अब साँझसम्ममा के हुन्छ, त्यसपछि हाम्रो पार्टीले नयाँ राष्ट्रिय सरकार निर्माणको प्रक्रियाको थालनी स्वरूप सरकारलाई दिएको अहिलेको समर्थन फिर्ता लिँदै सरकारमा रहनुभएका मान्य मन्त्रीजीहरूलाई फिर्ता बोलाउने सन्दर्भमा आवश्यक निर्णय लिने कुरामा पार्टी अगाडि बढ्ने अवस्था म देख्छु।
जस्तै मैले यहाँलाई केही रोकेँ, जस्तै यहाँहरूले सहमति गर्नुभयो, नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्यो, न दुई दल बीचको सहमति बाहिरिएको छ, न तपाईँहरूले समर्थन फिर्ता लिनुभएको छ। प्राविधिक रूपमा त एउटा संवैधानिक व्यवस्थाको आधारमा त यति बेलासम्म पनि प्रचण्ड सरकार त बहुमतमै छ नि त, कि तपाईँहरूले अथवा सरकारलाई समर्थन गर्ने कुनैले फिर्ता लिनु पर्यो, होइन भने त मार्ग प्रशस्त गर्नुहोस् भन्ने मन्त्री बसिरहने, समर्थन पनि फिर्ता नलिने, अलिकति मिलेन कि?
होइन, यसमा हामीले एउटा अब संसदका ठुला दुई दलले औपचारिक रूपमा दुवै दलका आफ्ना निर्णय बैठक बसेर निर्णयहरू पनि गरिसक्यौँ कि नेपाली कांग्रेस र नेकपा एमाले दुई दल मिलेर नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सरकार निर्माण गर्ने भनेर निर्णय गरिसकियो। ती निर्णयहरूलाई सम्बन्धित दलहरूले अनुमोदन पनि गरिसकेको अवस्था छ। त्यस बमोजिम सम्माननीय प्रधानमन्त्रीजीलाई हामीले यो गर्न खोज्यौँ भनेर भेटेरै पनि हाम्रा श्रद्धेय अध्यक्षज्यूले भनिसक्नु भएको छ। यी कुराहरू औपचारिक माध्यमहरूबाट सार्वजनिक पनि भइसकेका छन्। यति भनिसकेपछि राजनीतिक ढङ्गबाट राजनीतिक विषय पनि हो सरकार भनेको, यस हिसाबले
राजनीतिक नैतिकता चाहिँ देखाउनु पर्यो भन्ने कुरा हो।
यस विषयले किन निर्णयहरू भएका छन्, निर्णय भएका कुरालाई सम्बन्धित दलले अनुमोदन गरेर सार्वजनिक गरिसकेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेकपा एमालेका श्रद्धेय अध्यक्षज्यू सहित गएर विषय बताइसक्नु भएको छ। राजीनामा दिएर अर्थात् मार्ग प्रशस्त गर्नुहोस् नयाँ राष्ट्रिय सरकार निर्माणको लागि भन्ने कुरा अपिल गरिसक्यो। मुलुकको एउटा राजनीतिक स्थायित्वको लागि, स्थिरताको लागि, विकास र समृद्धिका लागि यो आजको आवश्यक हो। मुलुक गम्भीर अवस्थामा पुगेको क्षणमा यो अवस्थामा हामीले सरकारमा को रहन्छ रहँदैन भन्ने कुरालाई मात्रै महत्त्व दिने भन्दा बलियो राष्ट्रिय सरकार निर्माण जाने कुरा मुख्य कुरा हुन्छ। त्यो कुरालाई आवश्यकता बोधलाई ख्याल गरेर नै अहिले नेकपा एमाले र नेपाली कांग्रेसले एउटा नयाँ एउटा राजनीतिक समझदारी गरेको छ, सत्ता सहयात्राको समझदारी गरेको छ। आम दलहरूलाई, सम्पूर्ण दलहरूलाई पनि यो सत्ता सहयात्रामा राष्ट्रिय सरकारमा सहभागी हुन अपिल पनि गरेको छ। त्यसो हुँदाखेरि यो पक्षलाई बुझेर सामान्य प्रधानमन्त्रीले अब स्वाभाविक प्रक्रियाबाट मार्ग प्रशस्त गर्नुभयो भने त्यो राजनीतिक हुन्थ्यो भन्ने कुरा हो। अन्यथा ठिकै हो यहाँले भन्नुभएको, यदि त्यो गर्नु नभए भने हामीले एउटा प्रक्रियाबाट नयाँ राष्ट्रिय सरकार निर्माणको हामीले समझदारी गरिसकेपछि एउटा प्रक्रिया आरम्भ गर्नका लागि अब हामी सरकारलाई दिएको, किनभने यो सरकारमा रहँदैनौँ भन्ने कुरा हाम्रो घोषणा हो, निर्णय भइसक्यो। सामान्यज्यूले राजीनामा दिने कुरा भयो भने अब हामीले मन्त्री फिर्ता बोलाइरहनु पर्ने, समर्थन फिर्ता लिइरहनु पर्ने अवस्था पनि परेन। त्यसकारण त्यो कुराको अपेक्षा हो। यदि त्यो अवस्था रहँदैन भने अब हामीले स्वाभाविक प्रक्रियाबाट जे गर्न पर्ने हो त्यो कुरा चाहिँ आज मेरो विचारमा साँझसम्ममा राजनीतिक हाम्रो पार्टीले यसबारेमा आवश्यक निर्णय लिनेछ भन्ने लाग्छ मलाई।
जस्तै यो रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्रीले चाहिँ केही फाइल खोल्दै थिए, कांग्रेस र एमालेका शीर्ष नेताहरूमाथि नै अनुसन्धान हुँदै थियो, योबाट डराएर चाहिँ कांग्रेस र एमाले मिल्ने परिस्थिति बन्यो भन्ने आरोप लगाइरहेको छन् एक ठाउँमा।
मलाई
अर्कोतर्फ चाहिँ पहिला दुई दल कांग्रेस र एमाले सहमति गर्ने, सत्ताको भागबन्डा गर्ने, पदको भागबन्डा गर्ने, प्रदेशको भागबन्डा गर्ने अनि राष्ट्रिय सहमतिको आह्वान गर्ने मिलेन कि भन्ने सिराबाट तपाईँहरूमाथि प्रश्न छ, के हो यो?
ती सबै कुराहरू म यहाँलाई यति मात्रै भन्न चाहन्छु, नेकपा एमाले र नेपाली कांग्रेसको बिचमा संसदका दुई ठुला दलहरू जसलाई जनताले पहिलो र दोस्रो ठुलो दलका मान्यताहरू दिएका छन्, ती दलहरूले मिलेर सरकार बनाउने कुरा, देशलाई निकास दिनुपर्छ भन्ने कुरा, स्थिर सरकार बनाउने कुरा, परिपक्व सरकार बनाउने कुरालाई सबैले स्वागत गर्नुको सट्टा अनेकौं ढङ्गबाट दाउपेच गरेर, अनेकौं ढङ्गबाट आशंका र पूर्वाग्रह प्रेरित अभिव्यक्ति दिएर जाने कुराको कुनै अर्थ छैन, त्यो राम्रो होइन भन्ने मलाई लाग्छ। जहाँसम्म गृहमन्त्रीले तपाईँले प्रसङ्ग कोट्याउनु भयो, मैले पनि उहाँका भनाइहरू, सार्वजनिक अभिव्यक्तिहरू सुनेको छु, त्यो रेकर्डमा छ। उहाँ जे जिम्मेवारीमा हुनुहुन्छ, जिम्मेवारीमा रहन्जेलसम्म मैले यसो गर्न खोजेको, मलाई सरकार यसो गर्न खोज्यो भन्ने गरी जे उहाँले प्रतिक्रियाहरू दिइरहनु भएको छ, त्यो जिम्मेवारीमा बसेर यो प्रतिक्रिया दिन सुहाउँछ कि सुहाउँदैन भन्ने कुरा माननीय गृहमन्त्रीले आफैले पनि सोच्न पर्ने हो। जिम्मेवारीमा रहेको एक मिनटसम्म पनि उहाँले आफ्ना निर्णयहरू गर्न खोजेका कुराहरू गर्न सक्नुहुन्छ, प्रमाण र तथ्यले प्रमाणित गरेका कुराहरूलाई उहाँले अगाडि बढाउन सक्नुहुन्छ। गर्नु भएन भने उहाँलाई थाहा रहेछ को दोषी, को कानुन विपरीत काम गर्ने व्यक्ति, थाहा हुँदाहुँदै पनि गृहमन्त्री जस्ता व्यक्तित्वले यसरी कारवाही नगर्ने कुरा, उन्मुक्ति दिँदै हिँड्ने कुरा यो वास्तवमा बेठिक हुन्छ। उहाँले जे भन्नुभएको छ भनेअनुसार चाहिँ को दोषी हुन्, कसले कानुन विपरीत काम गरेको हो, कसलाई कानुन बमोजिम कारवाही गर्नुपर्ने हो, त्यो कुरा त उहाँले गर्नै पर्यो। त्यो नगर्ने हो भने झन् अर्को प्रश्न उहाँमाथि सिर्जना हुने खतरा हुन्छ। अब त्यस कारणले गर्दा यस हिसाबले एउटा राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने एउटा प्रक्रियामा यस प्रकारको अभिव्यक्ति दिनु उपयुक्त हो भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दा मलाई योभन्दा बढी यस सन्दर्भमा बताइरहनु पर्ने कुरा केही रहेन र कांग्रेस र एमालेका बीचमा राष्ट्रिय सहमतिको सरकार बनाउने निर्णय भएको छ। अन्य विषयहरू भनेको थप सरकार निर्माणको प्रक्रियाको आरम्भ सँगसँगै कुन प्रदेशमा के गर्ने, कुन मन्त्रालय के हुने, सङ्ख्या के हुने, को को दल आउने भन्ने कुरा, यी सबै कुरा छलफल हुन बाँकी छन्। अहिले यति मात्र निर्णय भएको छ, नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपाली कांग्रेस सहितको राष्ट्रिय सरकार निर्माण गर्ने भन्ने सहमति भएको छ। अन्य विषयहरू सरकार निर्माणको प्रक्रिया आरम्भ भएपछि टुङ्गिँदै जाने कुरा रह्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो महेश बर्तौला, नेकपा एमालेका प्रमुख सचेतक। राष्ट्रिय सहमतिको सरकार बनाउने विषयमा एमाले र कांग्रेस बीच एउटा सहमति भएको र सहमतिको प्रक्रिया अगाडि बढाउने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएर सहज रूपमा मार्ग प्रशस्त गर्दै राष्ट्रिय सहमतिको सरकारलाई अनुमोदन गर्ने अपेक्षा सत्ता सहयात्री दलको रूपमा एमाले खोजिरहेको र अन्यथा आजै साँझ मन्त्रीलाई फिर्ता बोलाएर सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा निर्णय गर्ने सम्मको जानकारी उहाँले गराउँदै हुनुहुन्थ्यो नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले। यति बेलासम्म पनि सत्ता गठबन्धनभित्र एक खालको दाउपेच चलिरहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने ठुला घोटालाका फाइल खोल्ने क्रममा रहेको र खोल्न लाग्दै गर्दा एमाले र कांग्रेस मिल्नुपर्ने अवस्थामा आयो भन्ने दाबी गरिरहेका छन्। तर एमालेका नेता र कांग्रेसका नेताहरूले पदमा बसेको एक मिनेटसम्म पनि, अर्थात् पदमा रहन्जेलसम्म त्यो खोल्न पाउने, कानुन सम्मत प्रक्रियालाई अगाडि बढाउन सक्ने र पाउने अधिकार गृहमन्त्री रविमा रहेको भन्दै फाइल खोल्न र कारबाही गर्न चुनौती दिइरहेका छन्। यो चुनौतीको सामना गर्नुपर्ने बेसमा यति बेला यो परिस्थितिमा गृहमन्त्री रवि रहेका छन्। अब यो प्रक्रिया कसरी अगाडि बढाउँछन् भन्ने कुरा भने प्रतीक्षाको विषय बनेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा महामन्त्री डाक्टर मुकुल ढकालको समीक्षा प्रतिवेदनले हलचल मचाएको छ। समीक्षा प्रतिवेदनमाथि पार्टीको केन्द्रीय कमिटी बैठकमा छलफल हुँदै गर्दा बैठकलाई लाइभ गर्नुपर्ने प्रस्ताव महामन्त्री डाक्टर ढकालले राखेका थिए। लाइभ गर्नुपर्ने प्रस्ताव पार्टीबाट अस्वीकृत भएपछि महामन्त्री ढकालले मास्क लगाएको अनुहारमा कालो टेप टाँसेर विरोध जनाए। अर्थात् सँगै थिए पार्टी सभापति रवि लामिछाने। रवि लामिछानेको आडमै बसेर महामन्त्री मुकुल ढकालले टेप टाँसेर पार्टी बैठक पारदर्शितामा प्रश्न उठाए र विरोध गरे। अनि सँगै रहेका सभापति रवि लामिछाने टुलु टुलु हेर्दै निमुखा अनुहार बनाएर यो प्रक्रियालाई निहालिरहेका थिए। रासोपा बैठकमा महामन्त्री डाक्टर ढकालले टेप टाँसेको र विरोध गरेको प्रक्रियामा समेत यति बेला बैठकमा समीक्षा भइरहेको छ र सँगसँगै महामन्त्री डाक्टर मुकुल ढकालले पेश गरेको समीक्षा प्रतिवेदनमाथि समेत बैठकले छलफल गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटी बैठक जारी रहँदा महामन्त्री मुकुल ढकालले बैठकमा लाइभ गर्न गरेको प्रस्ताव अस्वीकृत भएको र महामन्त्री डाक्टर ढकालले मुखमा कालो टेप टाँसेर गरेको विरोध र सँगसँगै समीक्षा प्रतिवेदनमाथि पर्याप्त छलफल हुने र हुबहु जनतामाझ सार्वजनिक गरिने विश्वास रासोपाका सहप्रवक्ता मनिष झाले व्यक्त गरेका छन्। अबका क्रममा रासोपाका सहप्रवक्ता मनिष झाको यो अभिव्यक्ति।
यो पार्टीको अहिलेसम्म स्थापना दिवसदेखि हामी लगभग सुरुवातदेखि 2 वर्ष कम्प्लिट गरिसक्यौँ। 2 वर्ष कम्प्लिट गर्ने क्रममा यो गर्दै गर्दाखेरि हामीले दोस्रो उपनिर्वाचन इलामको सहभागिता पश्चात र त्यहाँबाट आएको अपेक्षाभन्दा फरक मत परिणाम पश्चात हामीले एकचोटि पुनरावलोकन गर्नुपर्छ, हामीले आफ्नै सेल्फ रिफ्लेक्सन गर्नुपर्छ भनेर सचिवालयको निर्देशन अनुसार महामन्त्रीज्यू नेपालको विभिन्न जिल्लाहरूमा समीक्षा यात्रामा निस्किनुभयो। लगभग 38 जिल्ला, एक महिना, लगभग 5000 किलोमिटर र लगभग 3000 मान्छेसँगको भेटघाट। यति पश्चात उहाँ फर्किनुभयो र एउटा प्रतिवेदन तयार गर्नुभयो। त्यो प्रतिवेदन उहाँले पार्टी सभापतिज्यूलाई बुझाउनु भयो। त्यो प्रतिवेदन पश्चात हामीले केन्द्रीय समितिको बैठक धेरै भइसकेको थियो नभएको, प्रतिवेदनमै केन्द्रित भएर पहिलो र प्रमुख एजेन्डा त्यसैलाई राखेर हामी आज बिहान 8 बजे यस पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा हाम्रो सभाकक्षमा केन्द्रीय समितिको बैठकमा छौँ। त्यो बैठकमा सुरुमा पार्टी सभापतिले महामन्त्रीको अनुरोध अनुसार उहाँले चाहिँ लाइभ गर्ने प्रस्ताव राख्नुभयो, तर प्रतिवेदन सभापति बाहेक हामी कसैले पनि हेरेको थिएनौँ। तसर्थ राजनीति रूपमा हामीले कतिवटा कुरालाई संवेदनशील र रणनीतिक रूपमा पनि बुझ्नुपर्ने हुन्छ। तसर्थ पहिला हामी केन्द्रीय समितिमा त्यो प्रतिवेदन रिभ्यू गरौँ, त्यसलाई वाचन गरियोस् र त्यसमा सबैले आफ्नो अभिमत राखौँ र त्यस पश्चात यसलाई सार्वजनिक गरौँ। सार्वजनिक गरिसके पश्चातको छलफल त्यति व्यवहारिक हुँदैन भनेर हामीले सबैजनाले सभापतिको प्रस्ताव जुन थियो महामन्त्रीको अनुरोध अनुसार लाइभ गर्नुपर्ने त्यसलाई हामीले नकार्यौँ। पहिला केन्द्रीय समितिमा यसको छलफल होस्, यसमा सबैले प्रतिक्रिया दियोस् अनि त्यस पश्चात यसलाई सार्वजनिक गरौँ भनेर। तर त्यसको क्रममा सभापतिज्यूले पहिल्यै के भनिसक्नु भएको थियो भने मैले महामन्त्रीज्यूलाई तपाईँप्रति अन्याय हुँदैन, यो सार्वजनिक हुन्छ भनेर भनेको थिएँ। किनकि महामन्त्रीज्यूले जुन दिन प्रतिवेदन सभापतिज्यूलाई बुझाउनु भएको थियो, मेरो लामो मेहनत छ, ठुलो मैले परिश्रम गरेर लेखेर लिएर आएको छु, त्यसैले यो सार्वजनिक नगरिँदै गर्दाखेरि म प्रति अन्याय हुनेछ भनेर भन्नुभएको थियो। केन्द्रीय समितिको बैठक सुरु हुँदै गर्दा सभापतिज्यूले भन्नुभयो कि तपाईमाथि अन्याय हुँदैन र यो सार्वजनिक हुनेछ। उहाँले जुन बुझाउनु भयो त्यसमा हामीले प्रतिक्रिया मात्र दिने हो, त्यो हुबहु नै सार्वजनिक हुनेछ त्यसमा। र त्यसको त्यो उहाँले बुझाउनु भए अनुसारको हो कि होइन भन्ने कुरा त स्वयं महामन्त्रीले आफ्नो प्रतिक्रिया दिनै सक्नुहुनेछ पछि। अहिले त्यस पश्चात के भयो भने महामन्त्रीज्यूले यो लाइभ गरिँदैन भने मेरो व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको हनन हो, त्यसैले गर्दा म मुखमा कालो टेप लगाएर बस्छु भन्नुभयो, टेप लगाएर बस्नुभयो, जुन सम्भवतः सामाजिक सञ्जालदेखि समाचारहरूमा तपाईहरूले देखिसक्नु भएको छ। त्यस पश्चात उहाँले म बोल्दिनँ भन्नुभएपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले उहाँको छेउमै बसेर एउटा कपी महामन्त्रीले डिजिटल गर्नुभयो। लगभग 1.5 घन्टा जस्तो लाग्यो 33 पेज वाचन गर्दै गर्दाखेरि र त्यो वाचन पश्चात हामीले खानाको ब्रेक राखेको थियौँ र खानाको ब्रेक पश्चात 12:40 देखि फेरि निरन्तर रूपमा त्यसमा छलफल हुनेछ र सबैजनाले बढीमा 7 मिनट नकाटिकन आफ्नो प्रतिक्रिया दिन पाउनुहुनेछ भनेर बैठक भयो, सुरु भइसक्यो र प्रतिक्रिया दिन थालिसक्नुभयो। मैले अहिलेसम्मको के के भयो, कसो भयो, सामाजिक सञ्जालदेखि विभिन्न ठाउँमा फरक फरक आकलनहरू, राजनीतिक स्वार्थ रूपमा आफ्नो फरक फरक स्टेटमेन्टहरू आउन सक्छन्, तपाईहरूले फरक फरक कुरा बुझ्न सक्नुहुन्छ, तर यो भइरहेको छ है, यस्तो भइराखेको छ है भनेर मैले तपाईहरूलाई जानकारी गराउन आएको हुँ। र अब सम्भवतः अहिलेसम्मको आकलन अनुसार 3 घन्टा अझै लाग्न सक्छ बैठक र 3 घन्टा पश्चात हामी अरू आगामी अपडेट लिएर फेरि उपस्थित हुनेछौँ।
जस्तो मिडियामा चाहिँ महामन्त्री।
धन्यवाद।
यो थियो रासोपामा चलिरहेको महामन्त्री डाक्टर मुकुल ढकालको समीक्षा प्रतिवेदन र सँगसँगै त्यसमा चलिरहेको छलफलको अपडेट। महामन्त्री ढकालले बैठक लाइभ गर्न आग्रह गरेका थिए। यो आग्रह बैठकले अर्थात् केन्द्रीय कमिटी बैठकले नै अस्वीकृत गरिसकेपछि उनले आफ्नो अभिव्यक्ति स्वतन्त्रता, आफ्नो विचार चाहिँ रोकिएको भन्दै मुखमा कालो पट्टी बाँधेर विरोध जनाए, जुन सभापति रवि लामिछानेको आडाइमा बसेर। यसले सभापति रवि लामिछानेलाई महामन्त्री डाक्टर ढकालले चुनौती दिएको रूपमा हेरिएको छ र महामन्त्री ढकालको पछाडि को छन् जसको हिम्मतमा रवि लामिछाने अर्थात् सभापति रवि लामिछानेलाई चुनौती दिए भन्ने सिराबाट समेत अनेकन अड्कलबाजी र टीका टिप्पणी भइरहेका छन्। रासोपाभित्र समीक्षा प्रतिवेदनले मचाएको हलचल र पार्टीभित्र झाँगिएको विवादलाई आखिर कसरी हेरिएको छ त नागरिक स्तरमा? यही विषयमा हामीले नागरिकसँग केही जानकारी लिने प्रयास गरेका छौँ। रासोपाको विवाद र महामन्त्री मुकुल ढकालको समीक्षा प्रतिवेदनलाई लिएर रासोपामा चलिरहेको विचार मन्थनलाई कसरी हेर्नु भएको छ भन्दै हामीले सोधेको अर्थात् लिएको प्रतिक्रिया अबका क्रममा।
कांग्रेस एमाले विगतमा राम्रो गरेनन्, जनताहरूमा धेरै गुनासो त्रुटिहरू पनि छन्। ठुला पार्टीहरूले किन समयमा जनताका भावनाहरू सम्बोधन गर्न नसकेको विषयमा किन यावत किन टिका टिप्पणी नभएको पनि होइन। त्यही विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी जुन उद्देश्यका साथ उदाएको छ, यसले निश्चय नै जनताहरूमा किन जनताका भावनाहरूमा केही कुरा समेटेर काम गरिरहेको छ। तर रवि लामिछानेलाई सत्तामा जाँदाखेरि चाहिँ सत्तामा जानु पर्दाखेरि नै अलिकति टिका टिप्पणी नभएको पनि होइन। सत्तामा गएपछि पक्कै पनि कांग्रेस र एमालेको दाँजोमा लाग्दाखेरि यिनीहरूलाई रविले जुन उद्देश्यका साथ गर्छु भनेर गरेको काम चाहिँ गर्न सक्दैनन्। अनि रवि पनि उही चाहिँ सत्ताको चाहिँ भागीदारी हुन सक्छ, विकृति विसङ्गति आउँछ भनेर केही स्वतन्त्र पार्टीका केही मान्छेहरूले त्यो एउटा कोणबाट किन रविलाई किन भनिरहेका थिए। तर विरोध मात्रै गरेर हुँदैन, अब यसलाई चाहिँ केही काम गरेर पनि जनताको देखाएर पनि अगाडि बढ्न सकिन्छ भनेर रविको उद्देश्य र अठोटका साथ अगाडि आए। निश्चय नै पहिले सुरुमा रविले केही कामहरू तुरुन्तै हात हालेर तुरुन्तै फाइलहरू खोल्ने गर्ने काम गरे भए अहिलेसम्म किनकि अगाडि बढिसक्ने थियो। अलिकति के सङ्कट पऱ्यो बिचमा, किनकि फाइलहरू अगाडि बढ्न सकेनन्। अब सरकार ढल्दैछ, अब सरकार ढल्दाखेरि केही फाइलहरू अगाडि आएको कुरालाई लिएर उनले हिजो अस्ति जानकारी पनि गराए, मैले यी फाइलहरू अगाडि बढेको कारणले तर्सिएर डराएर किन यिनीहरूले गरे भन्ने खालको कुरा हो। अब आश चाहिँ रवि लामिछाने नभएको होइन, किनभने कांग्रेस एमाले गर्न नसकेका कामहरू उनले केही कुराहरू गर्छन्, गर्न पनि थालेको थियो, फेस मान्छेले नै गर्छ अबको गर्दाखेरि। र त्यो पार्टीभित्र चाहिँ फेरि सत्तामा जाने कुरा ठिक थियो या बेठिक थियो भनेर फेरि अर्को महामन्त्रीले चाहिँ एउटा प्रतिवेदन जुन जनतामा भिजेर गरेर ल्याउनु भयो, अब त्यो जनतामा निश्चय नै भिजेर ल्याएको जनताले भनेअनुसार रिपोर्ट गरेको, कसैको उक्साहट नगरिकन गरेको भने त्यो प्रतिवेदन ठिकै छ। किनभने जनताको के भावना बुझेर समय सान्दर्भिक जनताहरूको अरू चाहना लिएर चाहिँ शासन गर्नु लोकतन्त्रको एउटा राम्रो पद्धति पनि हो। तर अब अर्काको आडमा उहाँले गरेको चाहिँ नेतृत्व चाहिँ असक्षम छ भन्ने खालको कुरालाई ढल्केर गरेको भने त्यो कुरा बेठिक छ।
र अहिलेको परिस्थितिमा चाहिँ सत्तामा साझेदार भएर यो कांग्रेस र एमालेको परिस्थितिमा बसेर रविले सबै कुराहरू गर्न सक्दैनन्। मैले बुझेको चाहिँ जनताहरूको तल जनतालाई राम्रो सङ्गठन गरेर बरु जिल्ला जिल्लामा सङ्गठन गर्दै जाने, सङ्गठन गरेर शक्ति प्रवर्धन गर्दै जाने, अनि त्यस पछाडि एउटा शक्ति परिचालन गरेर 84मा मिसनमा जानु पर्थ्यो भन्ने भावनाको र मेरो पनि सोचाइ चाहिँ त्यही जस्तो लाग्छ मलाई। र केही कुराहरू नयाँ कुराहरू पनि उनले गृह मन्त्रालयमा बसेर गर्नु त गर्न खोजे, तर उनलाई चाहिँ त्यो काम गर्न दिएन।
तर भुटानी शरणार्थी काण्ड ल्याउने, अब जग्गा काण्ड अथवा चिया बगान काण्ड, कुनै पनि अब जमिन काण्ड यस्तो यस्तो खोतालेर केही काम गर्न लाग्दै हुनुहुन्थ्यो। अब यो नदिने पक्ष छुट्टै हुन्छन्, दिने पक्ष छुट्टै हुन्छन्। अब यसमा हामीलाई रविले गरेको काम नराम्रो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, ठिक गर्नुभएको छ। तर उहाँले यो 84 भन्दा पहिले फेरि दोबारा उहाँको दुईवटा नागरिकता देखिएपछि यो 80मा गृहमन्त्री हुन आउनु हुँदैन थियो। मेरो तर्फबाट चाहिँ चुप लाएर बाहिर बस्नु पर्थ्यो। एकैचोटि 84मा फाटफुट्ट बनाएर भला झैँ गरेर जनता आउने थिए। त्यो यो बिचमा आइदिनु भयो, उहाँ पनि सरकारतर्फ केही लोभिनु भयो कि भन्ने चाहिँ अलिकति जनताको गुनासो पनि छ। तर त्यो गुनासो हुँदाहुँदै पनि काम नराम्रो गरे भन्न मिल्दैन, राम्रो गर्नुभएको छ।
प्रतिवेदन पेस गरेको छ मुकुल ढकाल होइन महामन्त्री, तर उसले ठिकै हो त्यो भएको कुरा सुनेको कुरा 40 जिल्ला घुमेर आयो। आएपछि त त्यो कुनै कुरा ठिक कुनै कुरा बेठिक पनि हुनसक्छ नि। त्यस विषयमा चाहिँ खल्लीबल्ली गर्नुपर्ने त्यति उचित मैले मानेको छैन।
स्वतन्त्र पार्टीमा मान्छे चाहिँ नि के अरे धेरै नै आस्थावादी थिए पहिले पहिले। जब यो अस्तिको चाहिँ नि समीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जानु हुँदैन थियो, मेरो चाहिँ दृष्टिकोणले जानु हुँदैन थियो। 84लाई पर्खेर बस्नु पर्थ्यो, सरकारमा नगइकन चाहिँ बस्नु पर्थ्यो। अब गइहाल्नुभयो। अब फेरि अहिले चाहिँ नि समीकरण बदलिने शेरबहादुर र केपी ओलीको समीकरण बदलिने भए ठाउँमा उनीहरूले अब सरकारमा नजाने भन्ने एउटा चाहिँ पार्टीको निर्णय पनि, बैठकले निर्णय पनि गरिसके। अब 84सम्म चाहिँ के अरे त्यो फाल्टो नै बसे भने त्यो राम्रै कुरो हो। अब के भने स्वतन्त्र के अरे रवि लामिछानेको अलिकति धमिलोपनभित्र चाहिँ नै जनतालाई लागेको छ ऊमाथि पनि, किनभने आश गरेको केटो जेठाजु पऱ्यो भने जस्तो त्यो अलिकति भएको छ। त्यसमा धोइफोइ गरेर यो चाहिँ के अरे अब आज हेर्दा हेर्दै सकियो भनेर हिजो भनेको छ। अब आजको चाहिँ उसमा के के गर्छ अदालतले, फैसला कस्तो दिने हो, उसले चाहिँ गरेर राम्रोसँग गरे भने केही धेरै त होइन, केही आशा छ उनीहरूसँग। नभए चाहिँ नि जुन जोगी आए पनि कानै चिरेको भने जस्तो लागेको छ।
सुनिहाल्नुभयो नागरिकको विचार। नागरिकले रासोपा सभापति उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग अरू दल पुरानो लामो समय टेस्टेड भएका दल र नेताभन्दा केही आशा गरेका छन्, अपेक्षा गरेका छन्। हुन त आशा र अपेक्षा पुरा नहुने सङ्केत देखिएको भन्दै आलोचना पनि बढिरहेको छ। तैपनि उनीप्रति केही गर्लान् कि भन्ने झिनो आशा बाँकी नै छ। हो, यसै गरी नेताहरूसँग, सांसदहरूसँग, मन्त्रीसँग, प्रधानमन्त्रीसँग नागरिकले गरेको समृद्ध नेपाल, सुखी नेपालीको भ्रष्टाचार रहित सुशासनयुक्त नेपालको अभियान जुन चाहना नागरिकले गरिरहेका छन्, यसलाई पुरा गराउँदै देशलाई समृद्ध बनाउन, नागरिकलाई खुसी र सुखी बनाउन जनताबाट अनुमोदित भएर आएका सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू सफल हुनुपर्छ। उनीहरू सत्ता स्वार्थको फोहोरी खेलमा मात्रै लिप्त हुनुहुन्न, बस नागरिकले खोजेको र चाहेको यति हो। न्युज टुडे आजलाई यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।